नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म विशेष गरी यो बाटोको जानकारी दिँदै अहिले म धरानको बरगाछीमा छु र यहाँबाट चाहिँ म आज बाटोको जानकारी दिँदै यो बाटोको अवस्था देखाउँदै म इटहरीसम्म लानेछु। आज तपाईँहरूलाई विशेष गरी धरानदेखि इटहरीसम्मको बाटो र धेरैजना त हिँडिराख्नु भएको छ, सबैलाई थाहा पनि छ, तर अहिले पछिल्लो समय त्यहाँको बाटो त्यो निर्माण कार्य कहाँ पुग्यो र के हुँदैछ भनेर म देखाउनेछु। र इटहरीको चोकसम्म पुगेर त्यहाँसम्मको बाटोको दृश्य देखाउनेछु, हेर्दै गर्नुहोला। र आज चाहिँ विशेष गरी मौसम खुलेको कारणले गर्दा पनि एकदमै राम्रो देखिरहेको छ र अहिले निकै भिडभाड पनि बढेको छ। र यो गाडीको चापहरू देख्दा चाहिँ मलाई चाडबाड नजिकै जस्तो फिल हुन्छ। र वेदर पनि आज चाहिँ विशेष गरी यस्तो राम्रो छ है। र अहिले हामी तिनकुने नजिकै पुग्न आँट्यौँ अहिलेको जानकारी दिनुपर्दा। र एकदमै भिडभाड छ, हाइवे पनि हो है। र ठुल्ठुलो गाडीहरू पनि जाँदैछन् आउँदैछन् र हामी भने इटहरीतर्फ जाँदैछौँ। यस्तो छ बाटोको अवस्था, एकदमै भिडभाड छ। ल, धेरैजना प्रतीक्षामा हुनुहुन्छ, गाडीको प्रतीक्षामा। अहिले हामी भने इटहरीसम्मको यात्रामा छौँ र इटहरीसम्म जाँदा चाहिँ यहाँ बाटोको अवस्था पनि होइन हेरौँ न त, जानकारी पनि ल्याउँ, जानकारी पनि दिउँ। र अहिले चाहिँ यहाँ विद्यार्थीहरू हुनुहुन्छ धेरैभन्दा धेरै। यहाँ चाहिँ यामाहाको सोरुम रहेको छ भने हामी त्यसलाई पनि छाडेर जाँदैछौँ। सबैजना आफ्नो गन्तव्यमा व्यस्त हुनुहुन्छ र यहाँ इन्जिनियरिङ कलेज बाट विद्यार्थीहरू चाहिँ अहिले पढेर निस्किँदै हुनुहुन्छ। तिनकुनेमा रहेको छ इन्जिनियरिङ कलेज। र अब भने हामी जाँदैछौँ। निकै गर्मी पनि छ आजको मौसमको कुराकानी गर्नुपर्दा। ल, यहाँ विद्यार्थीहरू निस्किँदै हुनुहुन्छ भने अहिले हामी श्रीजङ्घा चोक आइपुग्यौँ। यस्तो छ, यहाँ चाहिँ ट्राफिक हुनुहुन्छ है, ट्राफिकले चेक गर्दै पनि हुनुहुन्छ। अब हामी यहाँबाट चाहिँ एकदमै सुन्दर बाटो प्रवेश गरेका छौँ। र हाम्रो अगाडि निकै ठुलो ट्रक जाँदैछ है, उसलाई पालो दिएर अब हामी पनि लाग्यौँ अगाडि। ल, यहाँ चाहिँ यसरी यति राम्रो बाटो बनेको छ है। यहाँ फुलहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गत वर्ष चाहिँ धेरैभन्दा धेरै फुलहरू रोपिएको थियो। यो अहिले चाहिँ त्यति धेरै फुलहरू रोपिएका छैन सयपत्री, तर बगमबेली फुल चाहिँ रोपिएको छ। र अहिले यहाँ सवारी साधनहरू इटहरीतर्फ झापा, इटहरीबाट धेरै ठाउँ जान सकिन्छ है। आफ्नो गन्तव्यमा जाँदै हुनुहुन्छ भने यहाँ गत वर्ष चाहिँ देख्न सकिन्थ्यो सयपत्री फुलै फुल। र यो डिभाइडरमा चाहिँ गत वर्ष धेरैभन्दा धेरै सयपत्री फुल रोपिएको थियो र फुलेको पनि थियो है। यो वर्ष चाहिँ तर रोपिएको छैन। अब बगमबेली फुल चाहिँ रोपिएको छ, हेरौँ के हुन्छ। अब हामी आइपुग्यौँ शनि मन्दिर। शनि मन्दिर यहाँ नजिकै देख्न सक्नुहुन्छ। शनि मन्दिर नजिकै धेरैभन्दा धेरै फुलहरू रोप्नु भएको रहेछ है। उहाँहरूले रोप्नु भएको हो कि नगरले त्यो चाहिँ थाहा भएन, तर हामी जाँदैछौँ। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ शिरीष, सानैमा फुल्ने शिरीष है, यति राम्रो छ। ओहो, अब हामी चाहिँ अलिक फास्ट गएको कारणले गर्दा त्यति मजाले देखाएको छैन। अब यो हाइवे हो, बिस्तारै कुदाउन मिलेन नि त, त्यही भएर छिटो छिटो। र अहिले फुलेको छ यो चाहिँ मुस्लिम समाज धरानले रोप्नु भएको जस्तो लाग्छ मलाई है। अब उहाँहरूले गत वर्ष रोप्नु भएको, अहिले त ढकमक्क फुलेको छ। र यसलाई हुर्काउन निकै गाह्रो परेको थियो, जालीहरूले बेरेर हुर्काउनु भएको थियो बिरुवा चाहिँ, अहिले त फुली पनि सकेको छ। र यो डिभाइडरमा चाहिँ धेरैभन्दा धेरै फुलहरू रोपिएको छ। अब अहिले नै फुलेको छैन, तर फुल्नेछ अवश्य पनि। र प्लान्टहरू पनि रोपिएको छ, त्यो प्लान्ट चाहिँ अब फुल्दैन है, धेरैभन्दा धेरै अग्लो हरियो हुनेछ। र यस्तो छ बाटोको अवस्था देखाउँदै अगाडि बढ्दैछौँ। र यहाँ चाहिँ यो घाँस भनौँ न, घाँसै हो मात्र छ, फुलहरू रोपिएको छैन। र पनि यो बाटो हिँड्दा चाहिँ कहाँ हिँडे जस्तो हुने कि, अब धरान र इटहरी सडक खण्ड नै हो नि त बिचमा, तर पनि यहाँ छिर्दा चाहिँ ओहो भन्ने हुन्छ। र अहिले राम्रो बनेको छ, साँझको समयमा झन् यति राम्रो देखिन्छ है। यो लाइट त्यो रोडमा लाइट बल्छ नि त, त्यही भएर पनि यति राम्रो देखिन्छ। ल अहिले यहाँ यति यो घाँस चाहिँ बढेको छ र फुलेको पनि छ। यो फुल्दा त एकदमै राम्रो देखिने, तर अब त्यो सबै एकैचोटि फुल्दैन, त्यही भएर अलिक कस्तो कस्तो देखिन्छ। ल यहाँ बाटोको अवस्था देखाउँदै म अगाडि जाँदैछु, हेरौँ एकदमै राम्रो छ है बाटो। अब यो बाटो जोडिसकेको त छैन अवश्य पनि मलाई लाग्छ, किनभने केही समय अगाडि हेर्दाखेरि बाटो धुलाम्य थियो है। अहिले अब मर्मत हुनुपर्ने हो, तर भएको थिएन। अब अहिले चाहिँ हुँदैछ भन्ने कुरा छ। हेरौँ, अवश्य पनि मैले जाँदा जाँदै बाटोमा देखेँ भने त अवश्य पनि म जानकारी दिइ नै हाल्छु। र यस्तो छ, यो चाहिँ 4 लेनको बाटो है, तरहरा इटहरी चाहिँ 6 लेनको बाटो। र अहिले अब 4 लेनको बाटो पनि बनि नसकेको कारणले गर्दा थोरै एकतर्फी मात्र छ। अब चाँडोभन्दा चाँडो बनिन्छ होला, काम हुँदैछ भन्ने कुरा छ होइन। र म जाँदैछु अगाडि, बाटो यस्तो छ। यो डिभाइडरमा चाहिँ फुलहरू रोप्न सक्यो भने चाहिँ एकदमै राम्रो देखिन्छ, तर अब डिभाइडरमा फुलहरू रोपिया छैन, काम पनि सकिया छैन है, त्यही भएर पनि छोडिदिनु भएको छ होला। र मेयर हर्क साम्पाङले पनि धेरै ताकेता गरिराख्नु भएको थियो र गरिराख्नु भएको छ, यो बाटो चाहिँ सक्नु पर्यो सक्नु पर्यो भनेर होइन। र ठेकेदारहरूले अब अलिक कुरा नसुन्नु भएको, अब उहाँहरू हराउनु भएको भन्ने कुराहरू पनि सुनेको थियो, तर अहिले फेरि काम सुचारू भएको भन्ने पनि छ। हेरौँ। अब चाहिँ हामी आइपुग्यौँ सेउती पुल है, र पुल हुँदै यहाँबाट जानुपर्ने हुन्छ। यस्तो छ। अब भने चाहिँ हामी एकतर्फी मात्रै बाटो हेर्नु पर्ने हुन्छ। अघि चाहिँ अब यहाँ जाँदा एकतर्फी आउँदा एकतर्फी थियो नि त। र यहाँ पनि पुल बन्ने चाहिँ त्यो सुरसार थियो, तर अहिले जहाँको त्यहीँ छ, सामानहरू लथालिङ्गै है। र अब भने चाहिँ हामी यो बाटो हुँदै जानुपर्नेछ। यहाँ चाहिँ खानेपानीको लागि त्यहाँ खन्दै गर्दा हामी गएको थियौँ, त्यहाँको जानकारी पनि दिएका थियौँ है। अहिले काम पनि सकिएको छ, अब त्यहाँ जडानको काम बाँकी छ। ल यति ठुल्ठुलो सवारी साधन है। यो माथिल्लोपट्टि देख्न सक्नुहुन्छ दर्शक महानुभाव, यो सामानहरू चाहिँ थुपारिएको छ र अहिले काम पनि हुँदैछ। र पर देख्न सक्नुहुन्छ यहाँ यो बाटो चाहिँ निकै समय नै भइसक्यो भनौँ न। अब यहाँ हिँडिराख्नेलाई त थाहा छ। ल यसरी काम भइरहेको पनि जानकारी दिएँ। र चाँडोभन्दा चाँडो यो सम्पन्न भएपछि चाहिँ सबैजनालाई सहज हुनेछ है। यस्तो धुलो छ है, यो बाटो हिँड्दा चाहिँ मास्क नलाई हिँड्नुभयो भने चाहिँ ओहो ल गाडी मास्क नलाई र क्याप होइन सलहरू नओढी चाहिँ यो बाइक स्कुटीमा चाहिँ हिँड्न नसक्ने अवस्था छ भनेर पनि जानकारी दिएँ नयाँ हुनुहुन्छ भने। र कार बस होइन मा हिँड्दै हुनुहुन्छ भने त अब सिसा लगाइहालिन्छ। ल बाँदरहरू ओहो खानेकुराको खोजीमा यस्तो छ। यहाँको जानकारी दिउँ। हामी अब धेरै त हिँडिँदैन होइन, कहिलेकाहीँ काम पर्दा नै हिँडिने हो। इटहरी र धरान पनि अब गइराख्ने काम हुँदैन नि त।
र आज चाहिँ जाँदा चाहिँ यहाँको बाटोको अवस्था पनि हेरौँ, झरेर रिपोर्टिङ गर्न नभ्याए तापनि यहाँबारे जानकारी दिँदैछु र अवश्य पनि यो बाटोको बारे पनि रिपोर्टिङ गरेर जानकारी दिने नै छु। र यस्तो छ, अब यहीँबाट फर्किने पनि जाने पनि छ अहिलेलाई चाहिँ। अब माथिल्लोपट्टिको बाटोको काम सकेपछि त जाँदा एकतर्फी आउँदा एकतर्फी अवश्य पनि भइ नै हाल्छ। र अहिले जाँदैछौँ, यस्तो छ। यो पनि बनिसक्दाखेरि एकदमै राम्रो हुनेछ। अहिले अब बन्ने क्रममा छ है। ल, यहाँ खानेपानीको ट्याङ्की नजिकै यो बाटोको जानकारी दिँदै अगाडि बढ्दैछु। सबैजना आफ्नो गन्तव्यमा है, सबैजना हतार, हामी पनि जाँदैछौँ हतारमै। र बाटो निर्माणको काम पनि भइरहेको छ, सामानहरू झारिएको छ र काम गर्दै हुनुहुन्छ। अब सम्पन्न भएर नै सकिन्छ होला भन्ने लागेको छ है। आधा गरेर आधा छोड्दा चाहिँ सबैजनालाई नै सास्ती हुन्छ र यो सकेर नै छोडिदिनु होला भन्न पनि चाहेँ। र सम्बन्धित अब यो जसले हेर्दै हुनुहुन्छ उहाँहरूले पनि ताकेता चाहिँ गरी नै राख्नुपर्छ। ल, अब चाहिँ यहाँबाट चाहिँ धुलो बाटो आयो, यस्तो छ। यहाँ चाहिँ यति गाह्रो है, थोरै मात्र छ तर त्यति धेरै छैन। यो बाटो चाहिँ अलिक जोगिएर हिँड्नुपर्छ। ल, अब फेरि जोडियो, पिच नै जोडियो, फेरि टुक्रा छ। अहिले म अवश्य पनि देखाउँछु र जाँदैछु। बाटो निर्माण है धेरै लामो समय भइसक्यो, अहिले फेरि सुरु भएको छ। धरान इटहरी सडक खण्ड र यहाँ रोलरले पेल्ने काम गरिरहेको छ, सामान झार्ने काम पनि भइरहेको छ है। यस्तो छ, धमाधम काम भइरहेको छ, तीव्र गतिमा काम भइरहेको छ। अब यो सम्पन्न हुन्छ भन्ने हामीलाई पनि आश है। यो विशेष गरी धेरैभन्दा धेरै भिडभाड हुने बाटो नै भनौँ। र यो बाटो चाहिँ अब इटहरीबाट विराटनगर, दमक, यता इनरुवा धेरै ठाउँ जाने भएको कारणले गर्दा पनि भिडभाड छ। ल, यसरी काम गर्दै हुनुहुन्छ। अब हामी भने चाहिँ डाइरेक्ट जाँदैछौँ, बाटोको मात्र जानकारी दिँदै अघि बढ्दैछु। जेसिबीले पनि काम गरिरहेको छ यहाँ आफ्नो तरिकाबाट है। र यो चाहिँ निकै सबैलाई जिज्ञासा थियो यो बाटोको बारेमा। अब भने चाहिँ निर्माण हुँदैछ र यस्तो छ। अब कहिलेसम्ममा सक्ने भन्ने त थाहा भएन होइन, काम गरिराख्नु भएको छ, त्यही ठुलो कुरा हो। यहाँ नजिकै चाहिँ उखुको जुस बिक्री वितरण गर्ने ठाउँ पनि छ र यहाँ चाहिँ अब आउजाउ गर्नुहुनेहरूले चाहिँ ओर्लेर उखुको जुस पनि खान सक्नुहुनेछ है। यो रोडको छेउमा राखिएको छ र यस्तो छ। हामी जाँदैछौँ निरन्तर बाटोको अवस्था देखाउँदै, बाटोबारे जानकारी दिँदै। धेरैभन्दा धेरै बाटो भिडभाड है, सबैजना आफ्नो गन्तव्यमा जाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। यहाँ नजिकै फेरि पनि देख्न सक्नुहुन्छ उखु को जुस। यहाँ चाहिँ बिक्री वितरण हुन्छ, धेरैजनाले यहाँ खाँदै पनि हुनुहुन्छ है। म चाहिँ देखाउँदै जाँदैछु अहिलेलाई भने।
बाटोमा होइन, यो अब फोनलाई समात्दै जाँदा कति ठाउँ त हात पनि आएको छ है। यस्तै छ र जाँदैछौँ हामी, बाटो देखाउँदै जाँदैछु। यो सामानहरू ल्याइएको छ बाटो। ल यहाँ पनि उखुको जुस धेरैभन्दा धेरै अहिले पछिल्लो समय चाहिँ उखुको जुस यो इटहरी र धरानको बिच सडक खण्डमा चाहिँ राखिएको छ। यहाँ पनि देख्न सक्नुहुन्छ। ल अब फेरि यहाँ निर्माण त हुँदैछ, तर पनि यति धुलो छ, यो थोरै नै छ छन चाहिँ, तर यहाँ चाहिँ मास्क र सलहरू नलगाई चाहिँ हिँड्न सकिँदैन। फेरि यति धुलोमा यहाँ निगुरो बेच्दै हुनुहुन्छ दिदीबहिनीहरू है। अलिक यो अलिक सडकमा आएर पनि त बेच्न सकिन्छ, तर यति धुलोमै उभिएर बेच्नुहुन्छ है। उहाँहरूलाई देख्दा एकदमै अब के भन्ने है, अलिक सफा ठाउँमा आएर पनि त बिक्री वितरण गर्न सकिन्थ्यो भन्ने चाहिँ लागेको, तर कुराकानी चाहिँ भएन। यो बाटोमा चाहिँ स्कुटीलाई एकदमै गाह्रो लाग्यो मलाई। यहाँ देख्न सक्नुहुन्छ हाम्रो अगाडि एकजना दिदी या बहिनी जाँदै हुनुहुन्थ्यो। गाह्रो क्या उफार्ने, त्यो रोडा गिट्टीको रोडा भएको कारणले गर्दा पनि कन्ट्रोल नहुने कि। र यस्तो छ एकदमै। अब यो सुरुमा आउनेहरूलाई त थाहा हुँदैन, मास्क टोपी सल ओढ्नु भएको हुँदैन, निकै गाह्रो धुलोले छ्याप्पै पार्ने यहाँ निस्किएसम्म। अब भने चाहिँ सुरु भयो सिक्स लेनको बाटो। र यहाँ यो चाहिँ यति राम्रो छ है। यहाँ यो बाटो टेकेपछि हिँड्दाखेरि चाहिँ कहाँ पुगे जस्तो हुन्छ। तर यो चाहिँ अब तरारादेखि इटहरीसम्म मात्र छ है। र अब हामी लाग्यौँ सिक्स लेनको बाटो। यति राम्रो बनेको छ। अब बन्दा बन्दै यहाँ जोडेको चाहिँ छैन नि त, यो पुरानो हुँदा चाहिँ कस्तो नराम्रो देखिने, नराम्रो लाग्ने चाहिँ हुँदो रहेछ। तर पनि थोरै भए पनि राम्रो छ, एकदमै खुसी ह्याप्पी। यहाँ ट्राफिक हुनुहुन्छ, उहाँले चेक गर्दै हुनुहुन्छ, लाइसेन्स लिएर अवश्य पनि हिँड्नु होला। अब चाडबाड पनि नजिकै हो नि त, त्योभन्दा अगाडि यति धेरै कडाइ थिएन होला सायद मलाई लाग्छ। तर अहिले चाहिँ अब लाइसेन्स एकदमै चेक गरिराख्नु भएको छ। यहाँ पर पनि देख्न सक्नुहुन्छ, सवारी साधन जाँदै हुनुहुन्छ भने पनि आउँदै हुनुहुन्छ भने पनि लाइसेन्स बोक्नु होला, आफूलाई चाहिने कागज बिलहरू चाहिँ अवश्य पनि बोकेर हिँड्नु होला। धरानमा पनि अब चाडबाड नजिकैसँगै चाहिँ एकदमै यो ट्राफिक नियममा चाहिँ कडा गरिएको छ भनेर जानकारी दिएँ। कहीँदेखि आउँदै हुनुहुन्छ भने जाँदै हुनुहुन्छ भने। अब भने हामी लाग्यौँ। यस्तो छ बाटोको अवस्था। यहाँ चाहिँ सोलर बत्ती राखिएको छ, यस्तो राम्रो बनाइएको छ है। यहाँ पनि फुलहरू राखिएको छ डिभाइडरमा। डिभाइडरमा यो हरियो घाँसै हो, तर यहाँ चाहिँ काटेर यति राम्रो बनाइएको छ है। धरानमा चाहिँ अब त्यो ठुल्ठुलै पनि छोडिदिएको छ, त्यही भएर त्यति राम्रो देखेको छैन। बाटो निर्माण पनि भइरहेको छ नि त, त्यही भएर पनि होला। र यहाँ पनि बगमबेली पनि रोपिएको छ, प्लान्टहरू पनि रोपिएको छ है। यो बाटोमा हिँड्दा चाहिँ कस्तो अब यो हुन्छ नि, धेरैजनालाई गाडीले मात्ने हुन्छ, तर यो बाटो हेर्दा पनि एकदमै खुसी के है। आजको वेदर फेरि यति राम्रो र यस्तो छ। यो चाहिँ यहाँ चाहिँ अब सिक्स लेनको बाटोमा चाहिँ कतिजनालाई त यो अब नियमहरू पनि थाहा हुँदैन है, यस्तै छ। र यो छेउकोमा चाहिँ स्थानीयहरू नै हिँड्नुहुन्छ भन्ने कुरा छ होइन। यो हामी हिँडेकोमा चाहिँ अब टाढा टाढा जानु छ, टाढाको यात्रा भने यहाँ हिँड्नुपर्ने हुन्छ भन्नुहुन्छ। अब धेरै नियम त हामीलाई पनि थाहा छैन, किनभने नयाँ नयाँ नै हो नि त, त्यही भएर। र अब बिस्तारै थाहा नै भइहाल्छ, विकास हुँदैछ। र अहिले यो बाटो देखाउँदै अब भने हामी तरारालाई छेचोल्दै इटहरीतर्फ जाँदैछौँ। बाटोको अवस्था यहाँको जानकारी दिँदै। ल यहाँ चाहिँ फुलहरू निकै ठुल्ठुलो बनाइसकेको छ है, किनभने धरानभन्दा अगाडि नै पनि हो नि त। यहाँको डिभाइडरमा फुलहरू रोपेको र सिक्स लेनको बाटो तयार भएको होइन, यस्तो छ। अब यो चाहिँ अब देखाउँदैछु, हेरौँ यहाँ कस्तो छ अवस्था भन्ने कुरा। यो चाहिँ बाढी र निकै ठुलो पानी पस्यो भने चाहिँ अलिक धुलाम्य नै हुने रहेछ बाटो। यहाँ देख्न सक्नुहुन्छ बालुवै बालुवा छ है।
केही समय अगाडि ठुलो पानी परेको थियो, त्यसले गर्दा पनि ल हाम्रो अगाडि निकै ठुलो बस चाहिँ जाँदैछ। म देखाउँदैछु। यहाँ छेउछेउ यो डिभाइडरमा चाहिँ यहाँ पनि शिरीषको फुल रोपिएको छ, फुल्ने शिरीष, र एकदमै राम्रो देखिएको छ। त्यो चाहिँ सानोमै फुल्ने हुँदो रहेछ है। र अहिले यहाँ झपक्क फुलेको छ। हामी जाँदैछौँ। बाटोको अवस्था, बाटोबारे जानकारी दिँदै अहिले चाहिँ हामी इटहरी नजिक आइपुग्यौँ। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ श्री पूर्वी पीर्तना हेड क्वार्टरबाट हामी अगाडि बढ्यौँ। आजको वेदर यति राम्रो छ है। अब चाँडोभन्दा चाँडो हामी पनि इटहरी प्रवेश गरिसकेका छौँ, पुग्दैछौँ। र चाँडो जानु परेको कारणले गर्दा चाहिँ अलिक फास्टै ड्राइभिङ भइरहेको छ नि त, त्यही भएर राम्रो बिस्तारै चाहिँ देखाउन सकिएन। तर पनि बाटोको अवस्था र धरानदेखि विशेष गरी बिचमा बन्न नसकेको बाटो बन्दैछ भनेर जानकारी दिएँ। र यस्तो राम्रो छ बाटो है। इटहरीमा चाहिँ धेरैभन्दा धेरै सिटी सफारी देख्न पाइन्छ र छ पनि। यहाँ मेरो अगाडि पनि देख्न सक्नुहुन्छ। टेम्पो चाहिँ अलिक कम नै लाग्यो धरानको तुलनामा है। धरानमा चाहिँ अत्याधिक मात्रामा टेम्पो छ र सिटी सफारी चाहिँ अलिक कमै छ होला टेम्पोको तुलनामा। यस्तो छ। र अब भने चाहिँ हामी आइपुग्यौँ इटहरी। अब हामी यहाँबाट जानुपर्ने हुन्छ है, जाँदैछौँ। एकदमै व्यस्त छ, भिडभाड छ, धरानको तुलनामा निकै ठुलो पनि छ है। र अहिले अब हामी यो सफारी देख्न सक्नुहुन्छ। सफारीको सङ्ख्या अत्याधिक मात्रामा छ, किनभने अब डाँडा पाखा नभएको कारणले गर्दा पनि होला सफारी नै धेरै यो चाहिँ सञ्चालनमा आउँछ। ल इटहरीको यो चाहिँ मेन चोक है। यहाँ यस्तो छ। यो चाहिँ परेवाको गोड चाहिँ बोक्नु भएको जस्तो लाग्छ मलाई है, मैले जान्दा चाहिँ। र दर्शक महानुभाव, आजलाई भने यति नै जानकारी। धरानदेखि इटहरीसम्मको यात्रा अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र अवश्य पनि अब कमी कमजोरी त भए नै होला, त्यसलाई पनि स्वीकार दिनुहोला भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।